नमस्कार सबैजनालाई। तपाईहरुमध्ये कति धेरैजनाले अब 12 को एक्जाम सकाएर बस्नुभएको छ र अब आफ्नो फ्युचर अथवा हायर स्टडी चाहिँ IT फिल्डमा लैजाने, IT फिल्डमा अगाडि बढाउने भन्ने डिसिजन लिइसक्नु भएको छ भनेर कतिले त तपाईहरुले सब्जेक्ट फिल्ड पनि चुज गरिसक्नु भएको छ भने अब तपाईहरुमध्ये फिल्ड सिलेक्ट गरिसक्नु भएको अथवा गरि नसक्नु भएकोहरूलाई पनि के क्युरियोसिटी हुँदो रहेछ भने मैले IT पढ्दा अथवा ब्याचलर आइटीमा गर्दा म्याथमेटिक्स चाहिँ चाहिन्छ होला कि नै, म्याथमेटिक्स पढ्नुपर्छ होला कि नै भन्ने क्युरियोसिटी एकदम धेरै हुँदो रहेछ। र तपाईको त्यही क्युरियोसिटीलाई मेटाउन, त्यही क्युरियोसिटी क्लियर गर्न मैले आज यो भिडियो लिएर आएको छु। र the answer is yes, म्याथमेटिक्सको basic knowledge चाहिन्छ तपाईलाई। तपाईले IT पढ्नको लागि अथवा तपाईले आइटीमा करियर अगाडि बढाउनको लागि नेपालमा तपाईले चुज गर्न सक्ने विभिन्न फिल्डहरू छन्, जस्तै कम्प्युटर इन्जिनियरिङ, CSIT, BCA, BIT अनि त्यसपछि फोरेन एफिलिएटेड डिग्रीहरू पनि छन्। त्यो सबैमा हेर्दा सुरुवाती क्षणमा अथवा इन्ट्रान्स इक्जाम दिँदा अथवा सुरुवातमा इनरोल हुँदा म्याथमेटिक्स कुनै कुनैमा अप्सनल भए पनि पछि कोर्स सिलेबस, कोर्स करिकुलम हेर्दा चाहिँ म्याथ सबैमा नेसेसरी भएको देखिन्छ। तपाईलाई सुरुमा इन्ट्रान्स दिँदा जस्तै बिआइटीमा तपाईले प्लस टूमा कम्प्युटर र म्याथ मध्ये कुनै एउटा पढेको आधारमा कुनै एउटा सेक्सन चुज गरेर इन्ट्रान्स एटेम्प्ट गर्न सक्नुहुन्छ भने पछि फेरि त्यो बिआइटी पढ्दा बिआइटीको कोर्स सिलेबस हेऱ्यो भने त्यहाँ म्याथ चाहिने सब्जेक्टहरू छन्। र म्याथ चाहिन्छ भन्ने बित्तिकै यो त बवन्डरै रहेछ, महासङ्ग्राम रहेछ, मैले त अब सक्दिनँ, मैले पढ्न सक्दिनँ भनेर आत्तिहाल्नु पर्ने चाहिँ छैन। जो जो स्टुडेन्टले 11 12मा अथवा प्लस टूमा म्याथ पढ्नुभयो र अहिले CSIT computer engineering जस्तो फिल्ड सिलेक्ट गरिसक्नुभयो, उहाँहरूलाई त म्याथको नलेज पनि छ र कुनै प्रब्लम पनि छैन। अब कुरा रह्यो म्याथ नपढेको स्टुडेन्टको, कसैको चाहिँ 11मा म्याथ पढेको 12मा नपढेको अथवा कोही स्टुडेन्ट चाहिँ म्यानेजमेन्ट ब्याकग्राउन्डबाट आएको अब BCA BIT जस्तो फिल्ड रोज्दा म्याथमेटिक्सको नलेज मलाई कम छ, मैले चाहिँ म्याथको प्रब्लमहरू धेरै सोल्भ गर्न सक्दिनँ भन्ने चिन्ता छ भने तपाईँहरूलाई अब कस्तो किसिमको नलेज चाहिन्छ, तपाईँले म्याथको बेसिक नलेज चाहिँ कुन कुन टपिकमा चाहिँ रिलाइ भएर सिक्नुपर्ने हुन्छ भन्ने कुरा पनि म थोरै भन्छु। अब CSIT computer engineering select गर्नुभएको विद्यार्थीहरूको बारेमा खासै कुरा गर्नु परेन, किनभने त्यता चाहिँ टोटल्ली म्याथ चाहिन्छ। तपाईँहरूले रिसर्च पनि गर्नुभयो होला, तपाईँहरूलाई अलरेडी थाहा पनि छ, त्यही अनुसार प्रिपेरेसन पनि गरिराख्नु भएको होला। अब कुरा गरौँ म्यानेजमेन्ट रोज्नुभएको अथवा प्लस टूमा 11मा म्याथ पढ्नुभएको 12मा नपढ्नुभएको, जसलाई चाहिँ आइटीमा करियर बनाउन इच्छा छ र म्याथ मेरो लागि प्रब्लम हुने हो कि भन्ने चिन्ता छ भने तपाईँहरूलाई चाहिँ कस्तो बेसिक नलेज चाहिन्छ भनेर बिआइटी बिसिएहरूको सिलेबस हेर्ने भने कतिपय कोर्सहरू, कतिपय सब्जेक्टहरू टोटल्ली CSIT computer इन्जिनियरिङमा पढ्ने कोर्सहरू यता पनि राखिदिएको छ, जस्तै digital logic, numerical method, mathematics, statistics जस्ता कोर्स चाहिँ यता हामीले BCA BIT पढ्दा पनि पढ्नुपर्छ। अब त्यो पढ्नुपर्छ भन्ने बित्तिकै म्याथ एकदम गाह्रो लाग्ने, तपाईँ पासै हुन नसक्ने भन्ने होइन। तपाईँले बेसिक नलेज भनेको जस्तै 11मा कतिले पढ्नुभयो, कतिले पढ्नु भएन, कतिले म्यानेजमेन्ट फिल्डमै पढे पनि बेसिक म्याथ हुन्छ जस्तो लाग्छ मलाई, बेसिक म्याथमा पनि पढ्नुभयो होला। जस्तै लिमिट, डेरिभेटिभ, एन्टी डेरिभेटिभहरू, फङ्सनहरू, मेट्रिसेसहरू, कोअर्डिनेट ज्योमेट्रीहरू, त्यसपछि लिनियर नन लिनियर इक्वेसनहरू र अलिअलि ट्रिगोनोमेट्रिक इक्वेसनहरू पनि जान्नुपर्ने हुन्छ। बेसिक नलेज तपाईँलाई चाहिने भनेको यिनै टपिकहरू मध्येबाट नै हो। भनेको तपाईँले लिमिटको कन्सेप्ट जान्नु पर्यो, डेरिभेटिभ एन्टी डेरिभेटिभको कन्सेप्ट जान्नु पर्यो, त्यस्तै function, matrices, coordinate geometry, trigonometry यति जान्यो भने चाहिँ तपाईँलाई ट्याकल गर्न सजिलो हुन्छ। र तपाईँलाई यो अहिले खाली टाइममा म त्यसको कन्सेप्ट लिन्छु भन्दा पनि त्यो वेस्ट चाहिँ हुँदैन, तपाईँले लिन सक्नुहुन्छ र त्यो तपाईँको लागि एकदमै हेल्पफुल हुन्छ पछाडि पढ्दा IT पढ्ने हो भने। र होइन मैले पढ्दिनँ, पछि नै म कभर गर्न सक्छु, पछि नै म अलिकति बढी प्र्याक्टिस गर्छु भन्ने हो भने त्यो पनि फाइन। र तपाईँहरू के क्लियर हुनु पर्यो भने मलाई कुनै IT फिल्डमा इनरोल हुँदा सुरुवाती क्षणमा अथवा सुरुमा इनरोल हुँदा अथवा इन्ट्रान्स इक्जाम एटेम्प्ट गर्दा म्याथमेटिक्सको नलेज अप्सनल भए पनि नचाहिए पनि पछि IT पढ्दा मलाई बेसिक म्याथमेटिक्सको नलेज चाहिँ चाहिन्छ है, मैले म्याथ पढ्नुपर्छ है भन्ने चाहिँ तपाईँ स्योर हुनुहोस्। पछि IT पढ्दा अथवा कोर्स करिकुलम हेर्दा तपाईँले त्यो कोर्स सिलेबस अनुसार पढ्दै जाँदा तपाईँलाई धेरै थोरै म्याथको नलेज चाहिन्छ र त्यो तपाईँले सजिलै ट्याकल गर्न सक्ने हुन्छ। थोरै तपाईँले अलिकति बढी प्र्याक्टिस चाहिँ गर्नुपर्ने हुनसक्छ। पास गर्नलाई त्यस्तो गाह्रो हुने चाहिँ होइन, म्याथदेखि नडराउनुहोस्।
र तपाईलाई अब नेपालमा भएका IT फिल्डका टियुले पढाउने कोर्सहरूमध्ये जस्तै बीसीए, बीआईटी, सीएसआईटी मध्ये कुन फिल्ड सिलेक्ट गर्दा बेस्ट होला, यिनीहरूको चाहिँ फी स्ट्रक्चर, स्कलरसिपहरू के होला अथवा यिनीहरूको सिलेबस कस्तो होला भन्ने जानकारी चाहिएको छ भने मैले अलरेडी भिडियो बनाइसकेको छु। मैले लिङ्क डिस्क्रिप्सनमा पनि राखिदिन्छु, तपाईँले त्यो भिडियो हेरेर त्यहाँबाट डिटेल्सहरू पनि लिन सक्नुहुन्छ। हस् त, धन्यवाद, नमस्ते।